उता याङ्जी शेर्पासँग बसेर आएको भन्ने आरोप लगाउनु भयो। हेर्नुहोस् है, यो म्यासेजहरू म अहिले पढेर सुनाउन सक्छु। फेरि झगडा सुरु भयो। माया र सचिन आउँदैछ अरे, सचिनले चाहिँ समाएर राख्नु, आमाले समाउनु नसकेर तल रोडसम्म पुगेछ। गालातिर अनि निन्द्रतिर कोथारे छ, कानको सुनको यो यस्तो च्यातेको छ भन्ने कुरा भयो।
तपाईँको फोन चाहिँ किन स्विच अफ भयो भन्ने कुरा आयो क्या सर।
त्यो कुरा यहीँ जोड्दै आउँदैछ।
यो भिडियो निर्माण गरेर हामीले पोस्ट गर्ने बित्तिकै विशेष गरेर हाम्रो चेङ्गा शेर्पा जो सञ्चमाया शेर्पाको श्रीमान हुनुहुन्थ्यो, उहाँको पतिजी, उहाँ चाहिँ सम्पर्कमा आउनुभएको छ।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यहाँहरूको बिचमा आज पनि एउटा समस्या लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ र यतिखेर सम्पूर्ण मिडियाबाट विश्वभरबाट एकैसाथ हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। विशेष गरेर आजभन्दा 2 दिन अगाडि मात्रै सञ्चमाया शेर्पा बहिनीले एउटा निवेदन हामीलाई दिनुभएको थियो र जुनमा चाहिँ विषय पति हराएको खोज तलास गरिदिनको लागि भिडियो निर्माणबारे भन्ने रहेको छ भने अन्तिममा रहेको छ यो मिडियामा पति हराएको खोज तलास गर्नको लागि भिडियो बनाउन म निवेदक सञ्चमाया शेर्पा आफैले लगाएको हो भनी निवेदन पेश गरेको छु। यो भिडियो बनाई पोस्ट गर्दा हानि नोक्सानी केही भएमा म सञ्चमाया शेर्पाले बेहोर्नेछु भनेर निवेदक सञ्चमाया शेर्पा भनेर यहाँ क्यामेरा जुम गरेर पनि देखाइदिनु होला सबैले। निवेदक सञ्चमाया शेर्पा भनेर इति सम्बत 2078 साल श्रावण 15 रोज शुभम भनेर चाहिँ लेखिएको छ। र अहिले एकछिनमा यो फोटो पनि म देखाउनेछु, नागरिकता फोटोकपी पनि हामीसँग छ। सञ्चमाया शेर्पाको सिन्धुपाल्चोक को रहेको छ भने यो फोटो पनि रहेको छ। यो फोटो हाम्रो जुन चाहिँ आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ चेङ्गा शेर्पाज्यूसँग, उहाँको श्रीमती हो या होइन यो पनि हामी बुझ्नेछौँ उहाँसँगै। र यो भिडियो निर्माण गरेर हामीले पोस्ट गर्ने बित्तिकै विशेष गरेर हाम्रो चेङ्गा शेर्पा जो सञ्चमाया शेर्पाको श्रीमान हुनुहुन्थ्यो, उहाँको पतिजी, उहाँ चाहिँ सम्पर्कमा आउनुभएको छ र आज हाम्रो स्टुडियोसम्म पाल्नुभएको छ। र आज हाम्रो स्टुडियोमा उहाँ पाल्नुको पछाडि चाहिँ म पनि मेरो श्रीमतीले जुन चाहिँ लान्छना लाउनुभयो, धेरै बढाइ चढाइका साथ चाहिँ कुराकानी गर्नुभयो, त्यो कुराकानीलाई म खण्डन गर्दै तपाईँहरूको मिडिया मार्फत म इन्टरभ्यू दिन चाहन्छु भनेर चाहिँ उहाँले पनि निवेदन लिएर आउनुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरेर दर्शक महानुभावहरू, हामीले एउटा जेन्युन विषय उठाइरहेका छौँ, जो चाहिँ श्रीमान श्रीमतीको झगडा भनेको एउटा परालको आगो भन्ने चलन पनि छ र एउटा व्यक्तिगत जुन चाहिँ घरभित्रको झैझगडालाई लिएर किन यो मिडियामा चाहिँ मिडियाबाजी गर्नुहुन्छ, कामै छैन यो मिडियाको, बुढाबुढीको झगडालाई चाहिँ ठुलो भयङ्कर रूपमा चाहिँ ल्याउनुहुन्छ भनेर धेरै दर्शक महानुभावहरूले भनिराख्नुहुन्छ। तर जसको शिकार तपाईँ हामी आफै पनि भइरहेका छौँ। हिजो जुन चाहिँ भिडियो निर्माण गर्दै गर्दाखेरि सञ्चमाया बहिनीले पनि त्यही भन्नुभएको थियो, इराकमा हुँदाखेरि मैले थुप्रै चाहिँ हेरेको थिएँ, तर मैमाथि आज यो घटना आइपरेको छ, दुःख आइपरेको छ भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो भने यस्ता खालका जुन चाहिँ आफ्नो घरभित्र समाधान गर्नुपर्ने जुन केसहरू हामी मार्फत आइसके पछाडि एउटा हामी मिडिया भनेको मिडिएटरको काम गर्ने हो, माध्यमको काम गर्ने हो। हामीले न्याय दिने होइन, हामीले एउटा उहाँहरूको आवाजलाई सम्बन्धित निकायसम्म सबै सामु पुर्याइदिने हो, एउटा उहाँहरूको आवाजलाई बुलन्द गरिदिने हो। जसले गर्दाखेरि हामीले यसरी यो हिसाबले र यस्ता खालका घटनाहरू, यस्ता खालका चाहिँ क्रियाकलापहरू कोही कसैको नहोस्, यो एक किसिमको चाहिँ घरभित्रको झगडा भए पनि सामाजिक विकृतिको रूपमा पछिल्लो समय मौलाइरहेको छ। यसलाई मौलाउन नदिनुको लागि केही हदसम्म चाहिँ हामीले कोसिस गरिरहेका छौँ। जसले गर्दाखेरि आज हामी चेङ्गा शेर्पा जो सञ्चमाया शेर्पाको चाहिँ हस्बेन्ड हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
अब यो घटनाको सरसर्ती बताइदिनुहोस्, के भएको थियो, कसरी तपाईँ कहाँ पुग्नु भएको थियो?
अब यो अहिलेको तत्कालको घटनाको विषयमा कुरा गर्दाखेरि म 12 गतेको 4-5 बजेर 20 मिनटको फ्लाइटमा म झापा गएको थिएँ। अनि झापामा गएर मैले त्यो दिन त कुनै काम गर्नु भ्याएन र भोलिपल्ट बिहान म उठेर त्यो जुन मेरो कारोबारको व्यक्ति थियो ऊ चाहिँ धेरै समय अगाडिदेखि उसले मलाई दुईवटा चेक दिनुभएको थियो, एउटा वैशाख 28 गतेको, अर्को एउटा चेक चाहिँ साउनको 5 गतेको चेक दिनुभएको थियो।
हजुर। हजुर।
त्यतिसम्म पनि सम्पर्क नभएपछि म उता जान बाध्य भएँ। यो जाने समयमा मेरो श्रीमतीले पनि राम्ररी थाहा छ, उहाँ चाहिँ सल्लाह गरेर 11 गतिको दिन बेलुका सल्लाह गरेर उहाँ चाहिँ मेरो बालबच्चा एउटा छोरा एउटा छोरी हुनुहुन्छ, उहाँहरू लगेर गाउँ जाने 12 गते बिहान, म चाहिँ 12 गते दिउँसो झापा जान्छ भने जान्छु भनेर सरसल्लाह गरेर त्यसपछि उहाँलाई मैले बिहान मेबी 4 बजे टाइमतिर एउटा साथीको सधैँ ट्राभल्स गर्ने गाडीमा हालेर पठाएँ।
घर परिवारमा सल्लाह गरेर जानुभएको थियो तपाईँ? हजुर। हजुर।
त्यसपछि म पनि टिकट सिकेटको प्रोसेसिङ गरेर टिकट बनाएर जाने तयारीमा थिएँ र दुईजना होइन, म एक्लै,
तपाईँहरू दुईजना झापा जानुभयो? ए, अर्को साथीलाई चाहिँ कता पठाउनु भयो?
म एक्लै झापा गएँ। अर्को साथी भन्नाले
हजुरले अर्को साथीलाई पठाएँ भन्नुभयो नि अहिले, होइन?
होइन, अर्को साथी भने होइन, उहाँ मेरो मिसेसलाई चाहिँ गाडीमा हालेर गाउँ पठाएँ भन्नु खोजेको, गाउँ पठाएँ।
ए, मिसेसलाई चाहिँ गाडीमा हालेर।
अनि म चाहिँ टिकट सिकेट गरेर म झापा हिँडेँ। यसमा अघिल्लो दिनसम्म चाहिँ कुरा मेरो पार्टनर र म नै जाने कुरा थिएँ, तर गाडी मार्फत नजाने कुरा भइसकेपछि अहिलेको यो आर्थिक मन्दीको बेलामा किन दुई दुईजना जानु, एकजना मात्र जाने भनेर मेरो साथीले, मेरो बिजनेस पार्टनरले टिकट बनाउनु भएछ मेरो नाममा। त्यसपछि म हिँडेँ। त्योभन्दा अगाडि हिँड्ने तयारीमा हुँदै गर्दाखेरि मेबी 10:30 11 बजे होला, मेरो एउटा डकुमेन्ट पनि गाउँमा पठाउनु पर्ने थियो।
हजुर।
त्यसपछि मैले मेरो मिसेसलाई डकुमेन्ट पठाएको थिएँ। त्यो डकुमेन्ट चाहिँ मेरो सम्बन्धित साथीलाई नपुऱ्याइकन उहाँले सिधै घर लगेर जानुभएछ।
हजुर।
साथीले मलाई कल गर्नुभयो। कल गरिसकेपछि मैले डकुमेन्ट किन नपुऱ्याएको, त्यहाँ दिनु अलिक छिटो ल्याउनु भनेको छ भन्दाखेरि अनि माथिबाट ल म खाना खाएर डकुमेन्ट पुऱ्याउनु जान्छु भनेर भन्नुभयो मेरो मिसेसले। अनि पछि डकुमेन्ट पुऱ्याउनु गएर त्यहाँबाट फर्किने क्रममा खै कोनि के भयो, अब एक्कासी मलाई म्यासेज आउनु थाल्यो।
त्यही 12 गतेको कुरा आयो।
12 गतेको कुरा एक्कासी।
तर तपाईँको त मिसेसले के बोल्नु भएको छ भने है, मिसेसले बोलेको कुरा मात्र हामी कोट गर्छौँ होइन, हामी कसैले बढाइ चढाइ गर्दैनौँ।
हजुर
हामी तपाईँहरू मिल्नुहोस्, मिलेर बस्नुहोस्, यसरी चाहिँ मिडियाबाजी नगर्नुहोस् भनेर तपाईँको मिसेसलाई पनि आग्रह गरेको, तपाईँलाई पनि अघि हामीले त्यही आग्रह गरेको। तर तपाईँहरूको गुनासो हामी होइन यही मिडियाबाटै हामी सुनाउँछौँ भनिसके पछाडि हामीले तपाईँको निवेदन लिन बाध्य भयौँ होइन।
हजुर
तपाईँहरूको भित्रको झगडा तपाईँहरूले मिल्न सक्दाखेरि धेरै राम्रो होइन, किनभने तपाईँको मिसेसको कुरालाई कोट गर्ने हो भने तपाईँ जतिखेर झापा जानुभयो त्यस पछाडि तपाईँको फोन अफ, त्यस पछाडि सम्पर्कविहीन हुनुभयो भन्ने कुरा छ।
हजुर,
के बाध्यता थियो होला तपाईँको?
हो यही पोइन्टमा म कुरा गर्न गइरहेको थिएँ। 12 गते जब अहिलेसम्म मैले भने माथि पुगेपछि एउटा कलको कुरा गरेँ मैले।
हजुर।
अनि उहाँ माथि पुगेपछि मेरो डकुमेन्ट त्यहाँ साथीलाई दिएर फर्किनु भएछ। त्यो बिचमा के भयो अनि घर जाँदै गर्दाखेरि यहाँ म्यासेजहरू छ होइन, यो मैले पढेर नै सुनाउन सकिन्छ।
हजुर।
त्यो म्यासेजमा तँ खातेको आमा छोरासँग बस्नु छैन, अब तँसँग बस्नु छैन, तँसँग जिन्दगी चल्दैन भनेर म्यासेज गर्नुभयो मोबाइल नम्बरमा। अनि त्यो गरेपछि मिसेसले मलाई 98
कसले, तपाईँको मिसेसले? खातेको आमा भन्नाले चाहिँ को?
मेरो आमासँग बस्नु छैन यताउता भनेर म्यासेज गर्नु।
ए ए।
अनि मैले चाहिँ ठ्याक्कै माथि गएर सासु बुहारी पो झगडा परेछ क्या हो भनेर मैले आमालाई कल गरेँ। आमा के मायासँग झगडा गरे हो भनेको, किन झगडा गर्नु, ऊ खाना खाएर भर्खर तल 4 किलो गएको छ, आउँदै होला, म त माथिल्लो घरमा हो भनेर भन्नुभयो। अनि त्यहाँ त यस्तो यस्तो भनिरहेको छ भनेर अनि फेरि मैले मायालाई फोन गरेको, अनि बरबराउँदै रहेछ, विभिन्न शब्दहरू प्रयोग गर्दै हुनुहुन्थ्यो। अनि मैले फेरि आमालाई फोन गरेँ, त्यहाँ जानु त घरमा गएर हेर्नु के भएर छ भनेर भनेको, लुगा प्याकिङ गर्दै रहेछ भनेर भने। अनि कहाँ जाने अरे के हो अरे सोध्नु नि त भनेर भनेको, सोध्यो, म फोनमै छ। आमाले कहाँ जानु लागेको के हो भन्दाखेरि तँ पनि चुप लाग, तँलाई दिएको सुन पनि मैले किनिदियो, यो घर पनि मैले बनायो भनेर मैले ठ्याक्कै फोनमा सुनेँ। त्यसपछि मैले फोन टक्क राखेँ। अनि आमाले पालो कल गर्नुभयो, ल आमा छोरा त हिँड्यो, काठमाडौँ आउने रे भनेर भन्नुभयो। त्यसपछि मैले आमा त आगोस्, किनभने यहाँ आएपछि पनि अब यस्तै वाद विवाद नै हुने हो, माथि नानी छोरालाई चाहिँ माथि नै राख्नु भनेर मैले भनेको। आमाले समाउनु नसकेर तल रोडसम्म पुगेछ। रोडसम्म पुगेपछि मैले मेरो छ्यामा देउती शेर्पालाई पनि भने, छ्यामा त्यहाँ माया र सचिन आउँदैछ अरे, सचिनलाई चाहिँ समाएर राख्नु भनेर उसलाई पनि भने। अनि दाइ टुल्के तामाङलाई पनि भने, दाइ त्यहाँ गएर त्यो छोरा चाहिँ नपठाइदिनु प्लिज भनेर भनेको। तल गएपछि अनि आमा पनि तल पुगेछ, आमाको त खुट्टा भाँचेको मान्छे हिँड्न अलिक ढिलो भयो। तल पुगेपछि गाडी बिहानै गएको गाडीमै फर्केर आउने क्रममा चढ्नु रेडी भइसकेको रहेछ अरे।
हजुर।
अनि चढ्नु लाग्दाखेरि नानी चाहिँ नलैजा भनेर आमाले नानीलाई तान्दाखेरि एक्कासी एट्याक गरेर तपाईँको चोटसोट लागेको यहाँ फोटोहरू छ, यो अहिले देखाउनु पर्छ कि।
हजुर आउँछ, एकछिनमा फोटो देखाउँला। जस्तो अब
अनि त्यसपछि उहाँ माथिबाट हिँड्नुभयो, मैले अलरेडी टिकट झापाको लागि गरिसकेको छ।
हजुर
अब म माथि गएर के भएको रहेछ त सासु बुहारीको कुरा या हामी तिनजनाको कुरा भनेर डिक्लेयर गर्नु भने उहाँ माथिबाट सुमो चढेर उनीहरू आइसक्नुभयो।
हजुर
हेर्नुहोस् है, अब म माथि जानुको कुनै औचित्य रहेन। मैले फोन गरेर सोधेँ आमालाई धेरै चोटपटक लागेको छ कि भनेको, चोटपटक त्यति लागेको छैन, तर गालातिर अनि निन्द्रतिर कोथारेको छ, कानको सुनको यो यस्तो च्यातेको छ भन्ने कुरा भयो। अनि ल ठिकै छ, त्यसो भए सामान्य भए अब फोटोसोटो चाहिँ खिचेर राख्नु, यो कुरा पछि गरौँला, किनभने मैले झापाको टिकट गरिसकेँ, म जान्छु भनेर हिँडेँ म।
त्यही त, तपाईँको फोन चाहिँ किन स्विच अफ भयो भन्ने कुरा आयो क्या सर।
त्यो कुरा यहीँ जोड्दै आउँदैछ। अनि म हिँडेपछि त्यहाँबाट फोन आउन थाल्यो, मायाको फोन आउन थाल्यो। फोन गर्दै गर्दाखेरि म काठमाडौँ आउँदैछ भनेर भागेको, त्यो खाते म देखेर डराएको यताउता भन्ने कुरा भयो। अब म एक त पहिल्यै थाहा छ यो झगडा भए पनि झगडा नभए भए पनि म झापा जान्छु भनेर हिजो बेलुका 11 गतेको दिन बेलुकै कुरा भएको, 12 गते बिहान पनि कुरै भएको। अनि म जाने गर्दै ऊ माथि गल्ती गरेर आएछ, एउटा सासु आमासम्मको सासूलाई हातपात गरेर आएछ। अनि उसले नै फेरि मलाई फोन गरेर यसो गरेर भागेको यताउता भनेर विभिन्न खालको 27चोटि त कल गर्नुभएछ। म प्लेनमा हुँदाखेरि 27चोटि कल गरेछ। प्लेनमा त फ्लाइट मोडमा हुन्छ, तल पुगेपछि अनि फेरि कल रिसिभ गरेको, म झापा हो भनेर पत्याउनु भएन, बिल्कुलै पत्याएन। त्यसपछि कल गरिरह्यो, विभिन्न मुख छाड्ने क्रम गरेँ, म्यासेज त्यो नम्बरमा म्यासेजहरू यताउता गर्ने भएपछि मैले फोन स्विच अफ गरेँ।
हजुर
यो फोनमा चाहिँ होटेलमा मैले वाइफाई कनेक्ट गरेको थियो। अनलाइनमा बस्नु साथै फेरि अनलाइनमा अर्को टर्चर के आउनु थाल्यो भने भाइ अनि दुईवटा बहिनी, भाइ छ पप्पु शेर्पा दुबईमा छ, अनि बहिनी एउटा पासाङ लम्बु शेर्पा र बहिनी एउटा नानु शेर्पा, दुइटै विवाह भइसक्यो। उनीहरूले फेरि मलाई म्यासेन्जरमा के चाहिँ एउटा उस दिन थाल्यो भने आमालाई कुटपिट गरेर गएको छ भाउजूले, तपाईँ केही रेस्पोन्स नलिने भनेर यसमा पनि टर्चर दिनु लागेपछि मैले यो फोन पनि अफ गरेर बसेँ। हेर्नुहोस् है, एक दिन एक रात म पुरा अफमै बसेँ, अफलाइनमै बसेँ। त्यति बस्दाखेरि अनि पछि उनीहरूले चाहिँ हजुर हजुर
जस्तो तपाईँ 12 गते जानुभयो होइन, हिजो 15 गते होइन, हिजोसम्मै तपाईँको फोन अनै छैन भन्ने कुरा आयो नि सर।
होइन, मैले एक दिन एक रात अन गरेँ, के अरे अफ गरेँ, त्यहाँबाट अन गरेँ।
हजुर
अन गर्दाखेरि यो केटी लगेर भागेको, अनि मेरो बिजनेस पार्टनरले नि फेरि म सम्पर्कविहीन हुन साथै 31 लाख रुपियाँ पैसा पनि लगेर भागेको भन्ने कुराहरू विभिन्न कुरामा।
तपाईँ बिजनेस पार्टनरबाट,
हजुर, मेरो बिजनेस पार्टनरबाट पनि छिरिङ शेर्पा, उहाँले पनि मैले 31 लाख रुपियाँ पैसा लगेर गएछ अङ्कलले भनेर मेरो बहिनीलाई भनेछ है।
उहाँ को हुनुहुन्थ्यो बिजनेस पार्टनर? छिरिङ शेर्पा।
त्यो कारण विभिन्न खालको टर्चर आउनु थालेपछि
जस्तो तपाईँको बिजनेस पार्टनर छिरिङ शेर्पा नाम सम्झाउनु भयो, बिजनेस पार्टनर छिरिङ शेर्पा सहित तपाईँको मिसेस आउनुभएको थियो हाम्रो स्टुडियोमा होइन?
हजुर
त्यतिखेर तपाईँको मिसेसले के भन्नुभयो भने टिकट उहाँले नै काटिदिनु भएको होइन, तपाईँको बिजनेस पार्टनरले हो होइन, उहाँले नै काटिदिनु भएको।
हो, उहाँले नै काटेको। हजुर हजुर हजुर,
उहाँले टिकट जुन चाहिँ काटिदिइसके पछाडि मेरो बुढोसँगै जो तपाईँसँग नाम जोडिएको बहिनीको नाम के भन्नुभयो?
फुर्बा याङ्जी, फुर्बा याङ्जी।
फुर्बा याङ्जी हो। फुर्बा याङ्जी पनि हराएको छ, उहाँहरू सँगसँगै हराएको छ, यो एकदमै उहाँहरूको प्लानै थियो भन्ने चाहिँ कुरा गर्नुभएको छ उहाँले। तपाईँको मिसेसले त्यसरी कुरा गर्नुभएको छ, के भन्नुहुन्छ यो कसरी चाहिँ?
यो त एउटा घटनाक्रम जोडेको या के भन्छ कोइन्सिडेन्ट भन्ने मात्रै हो, किनभने
फुर्बा याङ्जीसँग तपाईँको भेट नभएको चाहिँ कति भयो? त्यसै त अहिले तपाईँहरू सँगै हुनुहुन्न?
छैन, अहिले सँगै छैन।
सँगै छैन।
योभन्दा धेरै समय अगाडिदेखि नै एक किसिमको हिजो अस्ति मेरो ससुरा बा भनौँ न, उहाँको 7 दिनको कार्यक्रम थियो स्वयम्भूमा।
हजुर।
त्यो कार्यक्रममा पनि मेरो मिसेसले त्यही कुरा उठाउनु भयो। त्यो कार्यक्रम सिधेपछि अन्तिममा त्यही कुरा उठाउनु भयो। मेरो तर्फबाट म मात्रै थिएँ, उहाँहरूको तर्फबाट सम्पूर्ण उहाँको काका ठुलो बाहरू सबै फ्यामिली थिए। मैले त्यहाँ के भने भने म अबदेखि हिजोको दिनसम्म जे भयो भयो, ल हिजोको दिनकै कुराले छुट्ने भए पनि तपाईँहरू भन्नुहोस् होइन। उहाँ छिरिङ शेर्पा, जाङ्बु शेर्पा लगायतको विभिन्न अलि व्यक्तित्व, हिजो भनेको त्योभन्दा अगाडिको घटनाहरू,
हिजोको दिनको कुरा भन्नाले चाहिँ कस्तो? भनेपछि अगाडि चाहिँ तपाईँको के याङ्जी भन्नुभयो?
याङ्जी शेर्पा
याङ्जी शेर्पासँग केही लसबस उठबस भएकै हो?
उठबस होइन, अब तपाईँको साथी थियो, साथी थियो, राम्रो साथी थियो।
साथी साथी।
अब पढेको खण्डमा यतापट्टि सरसापट गर्ने, उसलाई पढेको खण्डमा मैले पनि सरसापट दिने त्यस्तो थियो।
त तपाईँको मिसेसले हिजो बोले अनुसार त उहाँ कान्छीमा भए पनि म स्वीकार्छु, ठिक छ आउनुहोस्, उहाँलाई म विवाह नै गराउन चाहन्छु भनेर चाहिँ बोल्नु भएको छ। तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियो त।
अब हाम्रो त्यस्तो बिहे गर्ने उद्देश्य त्यस्तो केही छैन भने उहाँले पो ल्याउनु ल्याउनु भनेर ल्याउने त होइन होला। अब एउटा पसलमा बसेर 2-4 बोतल बियरसँगै खाँदैमा त्यो सबै ल्याउनुपर्छ या कसैसँग बसेर फोटो खिच्दैमा त्यो सबै ल्याउनुपर्छ भन्ने त उहाँले पनि त तपाईँको बाहिर बस्दाखेरि कति 12-15 जना मान्छेहरूसँग फोटो खिचेको छ, त्यो यानि कि एक अपरिचित व्यक्तिहरूसँग फोटो खिच्यो भने कि मैले पनि उहाँहरू सबैसँग बिहे गर्दै जा भनेर भन्नु मिल्छ? मिल्दैन होला नि।
भनेपछि त्यो चाहिँ आरोप मात्रै हो तपाईँको भनाइ चाहिँ।
त्यो आरोप मात्रै हो, त्यो आरोप मात्रै हो।
याङजी शेर्पासँग तपाईँको केही पनि भएको छैन।
ना म बिहे गर्न तयार छु, ना उताबाट बिहे गर्ने उसमा छ, त्यो आरोप मात्रै हो।
याङजी शेर्पा तपाईँको एउटा असल साथी, राम्रो साथी होइन?
असल साथी, हजुर, राम्रो साथी, हजुर
उहाँले टिकटकमा पनि बोल्नुभएको रहेछ, तपाईँको मिसेसले देखाउनु भयो, त्यो तपाईँको बुढोले लगाएको ज्याकेट पनि मैले किनिदिएको होइन, यस्तै यस्तै शब्द बोल्नु भएको छ नि, हिजो हेर्नुभयो नि तपाईँले भिडियोमा
हजुर। त्यो टिकटकमा लेखेको कुरा अब ज्याकेट, हजुर, ज्याकेट बोलेको कुरा ज्याकेट किनिदिएको हो, सत्य हो होइन।
बोलेको कुरा।
ज्याकेट किनिदिएको अब यताउता कहिले यता हुन्छ कहिले उता हुन्छ, त्यो सत्य नै हो ज्याकेट किनिदिएको। तर त्यो थाहा भइसकेपछि उहाँले नै मेरो मिसेसले नै त्यो कहाँ डस्टबिन गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। र त्यो कुरा भनेको यो घटनाक्रमभन्दा अगाडिको घटना हो त्यो, हेर्नुहोस्।
अगाडिको।
त्यसपछिको घटना,
अनि तपाईँको मिसेसले एउटा आरोप पनि तपाईँले लाउनु भएको छ, आरोप त आरोप हो कि अब सत्य हो, तपाईँ यो प्रश्न पारिदिनुहोस्।
हजुर
मेरो श्रीमानले कहिले पनि 13 वर्ष विवाह भएको अहिलेसम्म भयो, हाम्रो 12 वर्षको छोरा र 8 वर्षको बच्ची पनि छ, छोरी पनि छ, 2 सन्तान छ, त कहिले हात हाल्नु भएको थिएन।
छोरी, हजुर,
जो याङजी शेर्पासँग सङ्गत गरेपछि चाहिँ मलाई झापट हान्नुभएको थियो, राति नै खेदाउनु भएको थियो पनि भन्नुभएको छ।
होइन, यो बिल्कुलै झुटो हो। यही प्रसङ्गहरू सुनेपछि म अनिवार्य बस्छु भनेर मैले भिडियो नै अघि एयरपोर्टमा हुँदाखेरि मात्रै हेरेको, त्यही भएर हेर्दा हेर्दै त्यहाँ मुनि नम्बर पनि रहेछ, नम्बर भएको कारणले मैले त्यही नम्बरमा तुरन्त कल गरिहालेँ।
तपाईँले हेर्नुभयो हिजोको भिडियो? ओहो
यो विषयमा त मैले पनि बोल्न सक्छु नि त भनेर मैले कल गरेँ।
ओहो।
यो कुरालाई जोड्ने हो भने अझै अगाडिको घटनाहरूलाई जोड्नुपर्ने हुन्छ। अगाडिको घटनालाई कसरी,
तपाईँले पिट्नु भएको चाहिँ, कुटपिट गर्नुभएको चाहिँ हो कि होइन?
होइन, यो सत्यता होइन। यो के भयो भने अब यो म सुरुदेखि भनौँ क्या अरे है, सुरुदेखि भन्नुपर्दाखेरि जब पहिला लकडाउनमा उहाँको होटेल मेरो रुम छेउछेउमा हुँदाखेरि हामी साथी साथी भएर लकडाउनमा हुँदाखेरि उसको होटेलमा जाने खाने यताउता गरेँ।
हजुर।
त्यसपछि अलिकति नजिकता भए, मलाई परेको टाइममा आर्थिक रूपमा पनि सहयोग गर्नुभयो उहाँलाई, त्यो राम्ररी उहाँको श्रीमानलाई पनि थाहा छ, दार्जिलिङ शेर्पालाई पनि थाहा छ। त्यसपछि पछिल्लो पिरियडमा आएर जुन मेरो श्रीमती विदेशबाट आइसके पश्चात ल त्यो कुरा भएछ अरे, त्यो कुरा भएछ अरे त अरू बाहिरबाट सुनेको हल्ला त पहिला मलाई भनेर के हो त यस्तो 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 कुरा सुनिरहेछ, यो के हो भनेर मलाई सोध्नुपर्ने खण्डमा उहाँले पहिला सिधै गएर चौकीमा निवेदन हाल्नुभएछ, चौकीमा अनि गाउँपालिकामा निवेदन हाल्नुभएछ। चौकीबाट फोन आयो अनि मैले भने यो सत्यता होइन, अब बसेर कुराकानी गरौँला भनेर भने। अनि पछि हुँदै गर्दाखेरि आर्थिक रूपमा जोडियो त्यो कुरालाई। आर्थिक रूपमा जोड्दाखेरि हो मैले लिएको पनि हो, व्यापारिक कारणले लिएको हो।
कति लिनुभयो हजुरले?
मैले 2 लाख रुपियाँ फुर्बा याङजी शेर्पाबाट लिएको अनि 1 लाख रुपियाँ अम्बिका देवकोटाबाट लिएर 3 लाख रुपियाँ चाहिँ मैले डकुमेन्ट बनाउनलाई पैसा हालेको हो, लसुनको लागि डकुमेन्ट बनाउनलाई पैसा हालेको हो। यो कुरा राम्ररी मेरो बिजनेस पार्टनरलाई पनि थाहा छ। त्यो पैसा चाहिँ म माथि गाउँमा हुने टाइममा मेरो बिजनेस पार्टनर नै गएर ल फलाना ठाउँमा गएर लिनु त भनेर मैले कल गरेर गएर लिएको हो है। तर मेरो नामबाट लिएपछि मैले त तिर्नु पऱ्यो, हजुर, छिरिङ शेर्पा तिर्नु पऱ्यो।
तर बिजनेस पार्टनर चाहिँ छिरिङ शेर्पा।
अनि तिर्ने क्रममा त्यही इस्यु लिएर माथि कुराकानी भए। अनि वैशाखको 5 गते त्योभन्दा अगाडि उहाँहरू बिचमा हल्का फुल्का त्यो म्यासेन्जरमा अनि फेसबुकमा त्यो कमेन्टमै झगडा गर्ने यताउता गर्नुभएको रहेछ, त्यो मलाई थाहा छैन। अनि पछि वैशाखको 5 गते बार्से चौकीमा निवेदन हालेर त्यहाँ केसमा दर्ता गरे रहेछ। म पनि गएँ, यता काठमाडौँबाट फुर्बा याङजी शेर्पा पनि आउनुभयो अनि मेरो फ्यामिलीसहित आएँ। अनि कुराकानी भए त्यहाँ। कुरा के हो त भन्दाखेरि हो हामी साथी साथी चाहिँ हो, लेनदेनको विषयको कुरा हो भनेर भन्दाखेरि त्यहाँ एक किसिमको सम्झौता भयो। अब यो पैसा कसरी दिने त भन्ने कुरा गर्दाखेरि सिग्री धितो राखेको चाहिँ तपाईँको 95,000 चाहिँ 7 दिनभित्रमा दिनुपर्ने भयो। त्यहाँबाट बाँकी पैसाको चाहिँ 3 महिनाको म्याद राखेर केस त्यहाँको असै हिसाबले सही हिसाबले केस उ गर्नुभयो। त्यसपछि काम हुँदै गए। अनि मैले 7 दिनभित्र त्यो सिक्रीको पैसा पहिलाको भनाइअनुसार चाहिँ अब काठमाडौँ आएर आफ्नै हातले झिकेर दिने भन्ने थियो।
हजुर।
तर पैसाको समस्या त्यही हो, बल्ल तल्ल त त्यो 1 लाख रुपियाँ कलेक्सन गरेको थियो। अनि मैले सोचेँ मेरो ठुलो बहिनी पासाङ शेर्पा चाहिँ यतै काठमाडौँ हुनुहुन्थ्यो, त्यो भएको कारणले मैले हजुर तिरिसकेँ।
हजुर, त्यो सबै पैसा तपाईँले तिरिसक्नुभयो अहिलेसम्म? तिरिसक्नुभयो। अब तपाईँको मिसेसले भन्नुभयो कि मैले इराकमा निकै दुःख खेपेँ, कष्ट गरेँ होइन, त्यहाँ के नै गरेन होला, मैले निकै दुःख गरेर सुरु सुरुमा मेरो तलब 30,000 मात्रै थियो, पछिबाट 60,000 भएको थियो, त्यो सबै मैले लगभग बुढाकै नाममा पठाएको थिएँ, उहाँले नै त्यो सबै सिध्याउनु भयो भन्नुभएको छ।
हजुर यो यस्तो हो, यसमा तपाईँ हामीले हिसाब पनि गर्नु सक्नुहुन्छ हो। उहाँले पठाएको पैसा प्राय प्राय होइन सबै पैसा मेरै नाम पठाउनु भएको हो होइन, तर पैसा कति पठायो भन्ने कुराको हर हिसाब चाहिँ उहाँ एकदमै सपिङमा शौखिन। तपाईँको पैसा कमाउनु गएको मान्छेले 3 सुटकेस कपडा मात्रै कलेक्सन प्राय मान्छेले गर्दैन होला, 3 सुटकेस कपडा मात्रै कलेक्सन गर्नुभएको छ, त्यो भलै अरूले दिए होस् या आफ्नो पैसाले किने होस्। जब 30,000 पैसामा पैसा कमाएर उहाँले 3 महिनामा 45,000, कहिले कहिले 3 महिनामा 50,000 त्यो गरेर हाल्नुहुन्थ्यो। र त्यो पैसा त्यतिखेरको त्यस्तो कन्डिसन थियो, हिजोको दिनमा पैसा पनि थियो, यताउता थियो।
पैसा त तपाईँकै नाममा आयो, तपाईँले केमा लगानी गर्नु?
हजुर मेरो नाममा आयो र मैले घर बनाउनमा प्रयोग गरेँ। घर त्यो के थियो भने भूकम्पले घर भत्कियो, अनि घर त बनाउनु पर्ने भयो, सरकारबाट 3 लाख रुपियाँ आउने भयो, तर किस्ता वाइज रूपमा आउने पैसा पहिला 50,000 त अलरेडी लिएर प्रयोग गरिसकेको थियो भने अब 1.5 लाख आएर डिबिसी गर्यो।
हजुर हजुर।
त्यसपछि उहाँले पठाएको पैसा, मेरो भाइले पठाएको पैसाहरूले इँटा किनेर घर सर 3 कोठेको घर मैले राम्रोसँग बनाएको छु। 3 कोठा घर गाउँमा एउटा ढुवानी गरेर बनाउनु पर्ने ठाउँमा घर बनाएको अहिले 15-16 लाखको घर छ मेरो। त्यो पैसा या मैले लगानी छ, उहाँको पनि लगानी छ, मेरो पनि लगानी छ, भाइको पनि लगानी छ।
त्यसमा हजुरको मिसेसको लगानी छ भनौँ न। कति लाख जति लगानी छ?
अब त्यसमा ठ्याक्कै भन्नुपर्दाखेरि उहाँले पठाएको पैसा मेरो विचारमा अब सबै हिसाब त देखाउनु पर्ने होला। यहाँ हिजो अस्ति उहाँले भन्नुभएको थियो मैले हिसाब गर्नु सक्दैन भन्नुभएको थियो।
अब एउटा कुरा बताइदिनुहोस् है सर, जस्तो यो निवेदन छ हामीसँग होइन, यो फोटो चिन्नुहुन्छ नि हजुरले होइन, यो हजुरको मिसेस होइन, मिसेस यो नागरिकता फोटोकपी हजुरको मिसेस हो होइन।
हजुर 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 चिन्छु चिन्छु, ओ ओ हजुर हजुर
अब हजुरको मिसेसले बाल बिन्ती गर्नुभयो, मलाई मिडियामा मेरो आवाजलाई बुलन्द गरिदिनुहोस्, म निकै अन्यायमा परेको छु, श्रीमानको थिचोमिचोमा परेको छु होइन। उहाँले, मैले अघि पनि तपाईँलाई क्वेसन गरिहालेँ, मलाई चाहिँ जुन हातपात पनि गर्नुभएको छ श्रीमानले 13 वर्षौँ पुग्दै गर्दाखेरि, जसको चाहिँ सङ्गतले गर्दाखेरि होइन, जो केटी मान्छेको नाम जोडेको छ उहाँको सङ्गतले गर्दाखेरि अहिलेसम्म हातपात गर्नुभएको थिएन। उहाँको सङ्गतमा लागेपछि यसरी हातपात पनि भयो भनेपछि हामीले उहाँको जस्तो उहाँले बोल्नुभयो त्यस्तै प्रसारण गऱ्यौँ। अब आज तपाईँ जस्तो बोल्दै हुनुहुन्छ त्यस्तै प्रसारण गर्दैछौँ।
हजुर
अब यो मिडियाबाजी गर्नुको पछाडि हाम्रो चाहिँ तपाईँलाई दुईजनालाई सँगै राखेर एकदमै सविनय अनुरोध गर्न मन छ कि, तर तपाईँको मिसेस जुन चाहिँ तपाईँले अघि निवेदन आइसके पछाडि मैले कल गरेँ, उहाँ झापामा छु भन्नुभयो होइन, तपाईँलाई खोज्न नै झापा जानुभएको हो भन्ने कुरा गर्नुभयो।
ए हजुर
आज सँगै राखेर कुराकानी गर्न मन थियो तपाईँलाई चाहिँ मजाले होइन, जतिखेर 13 वर्षभन्दा अगाडि तपाईँको शुभ विवाह भएको थियो होइन, अँगालो मार्नु भएको थियो होला घ्यालडाममै होइन, त्यसरी मिलन गराउन मन थियो।
हजुर।
अब यत्रो मिडियाबाजी गर्नुको पछाडि चाहिँ के हो तपाईँको माग? तपाईँको मिसेसले त हिजो नै भनिसक्नुभयो, हिजोको भिडियोमै तपाईँले हेर्नुभयो होला होइन, भनिसक्नुभएको छ कि म उहाँसँग अब सक्दिनँ भन्नुभएको छ। तपाईँको चाहिँ के हो अब तपाईँको मिसेसलाई चाहिँ अब सँगै फेरि सहयात्रा गर्ने हो कि मिलेर अगाडि बढ्ने हो कि, अर्थात् के को लागि यत्रो तपाईँहरूको धेरै यो मिडियाबाजी के को लागि हो सर?
उहाँको इन्टेन्सन त पहिला उताबाट जब आए उहाँले फरक सोच्नु भएको थियो। मैले चाहिँ स्याउ लसुनको व्यापार गर्दैछ, एक्सपोर्ट इम्पोर्ट गर्दैछ, अलिअलि कमाएर जमाएर राखेको थियो होला भन्ने सोच्नु भएको रहेछ।
हजुर।
तर म बाढी पहिरो लगायतको अनि लकडाउनले गरेर डेफिनेटली म व्यापारमा लसेस नै छु होइन। तर उहाँले यो केसलाई जोड्दा जोड्दै यहाँ मलाई त रिसमा भन्नुभयो होला, अब तँसँग बस्दिनँ, तँसँग यो काम हुँदैन यताउता भनेर भन्नुभयो होला।
हजुर
तर उहाँले आफ्नो दाइसँग पनि त्यस्तै कुरा गर्नुभएको छ कि म उसँग बस्नु सक्दैन, उसलाई धेरै ऋणै ऋण रहेछ, अब योसँग जीवन चल्दैन भनेर उहाँले पटक पटक भन्नुभएको छ।
हजुर।
यो म्यासेजहरू म अहिले पढेर सुनाउन सक्छु। म्यासेजमा घरबाट राम्रो हिसाबले जानुहुन्छ उहाँ। म चाहिँ हामी पनि पारिवारिक सल्लाह भएर त्यो मुनितिर सानोतिनो दोकान गर्ने हो कि भन्ने कुरा चल्दै गर्दाखेरि उहाँलाई केही बनाउन आउँदैन भनेर भन्यो। अनि त्यसपछि मैले यो 24 घन्टा फेसबुक मेसेन्जर चलाइरहनु भन्दा त युट्युबमा हेर्नु नि त, केही कुरा त सिकिन्छ नि भनेर पनि भने। त्यसको 2-3 दिनपछि यही हातपात गर्यो भन्ने केसमा मैले हातपात गरेको छैन, हेर्नुहोस् होइन। सबभन्दा पहिला उहाँले हो हामी 12औँ वर्ष लागेर 13औँ वर्ष 12औँ वर्ष पुरा भएर 13औँ वर्ष लाग्दाखेरि पनि हामी हातपात त्यस्तो कहिले पनि भएको थिएन पहिला हुँदाखेरि। तर जब चौकीमा गएँ, चौकीमा गएपछि उहाँले मलाई 3 स्ल्याब गर्नुभयो एउटा खुल्ला ठाउँमा चौकीमा है, म सहेर बसेँ।
हजुर।
त्यसपछि चौकीबाट केस मिलेर एक किसिमको केस मिलेर घर पुगेँ। घरमा पनि बेलुका अब त खुसी भयो होला है, भाले काटेर खाऊँ भन्ने। अनि मैले किन त भनेर भनेको, म हारेँ तँ जित्यो भने जस्तो एउटा प्रसङ्गमा त्यो भनेपछि होइन हामी त जसरी मिल्नु थियो, यो तँ हार्यो म जित्यो भन्ने कुरामा के भएर अरूको तिर्नुपर्ने तिर्नै पर्छ होइन एक किसिमको। अब सिद्धिको त अब पैसा चाहिँ कसरी जुटाउने भन्नेतिर मात्रै लाग्ने हो भनेर मैले त्यो गर्दाखेरि त्यहाँ पनि त्यस्तै खालको प्रसङ्ग निकाल्नु। त्यसपछि हुँदै गर्दाखेरि त्यो पैसा जुन उहाँले भन्नुभएको छ 10,000 15,000 कुरा गर्नुभएको छ, त्यसमा फेरि उहाँहरू एक किसिमको मिलापत्र जस्तो देखेँ मैले। त्यतिखेर त मैले त यो फोन मात्रै बोक्थेँ, यो ठुलो फोन चाहिँ मैले घरमै राख्थ्यो, विश्वास नगर्ने भएर मैले घरमै अब यो फेसबुक मेसेन्जरमा चाहिँ म नजोड्ने भनेर मैले घरमै छोडेको थिएँ। यो फोन मात्रै बोक्दाखेरि उनीहरू फेसबुक मेसेन्जर सबैमा जोडेर कुराकानी गर्ने रहेछ। अहिलेको समस्या टार्दे, पछि फेरि हेरौँला यताउता भनेर कुराकानी गरेर त्यो पैसा सैसा हालेछ, मलाई थाहा छैन पैसा हालिसकेको रहेछ। पछि फेरि म पैसा हालेको छैन भनेर मैले पनि अर्को 15,000 हालिदिएँ फुर्बा याङजीलाई।
पैसा चाहिँ कसलाई हालिदिनु भएको छ? हजुर।
माया मेरो मिसेसले 15,000 पैसा हालिदिएछ, इभन कहाँ कहाँबाट कलेक्सन गरेर हाल्यो त्यो थाहा भएन।
हजुर।
पछि फेरि मैले पनि 15,000 हालेँ भने मतलब 15,000 दिनुपर्ने ठाउँमा 30,000 पुगेँ। अनि मैले पछि कल गरेर भने कि पैसा त डबल भएछ त भनेर भनेको, अनि त्यो 3 लाखको ब्याज रिकभर गर्नुपर्ने थियो, ठिकै छ त्यो 3 लाखको ब्याज रिकभर गरौँला पछि, हजुर अनि रिकभर गरौँला भनेर कुराकानी गरेर त्यो राखेँ।
तपाईँले चलाउनु भएको चाहिँ 3 लाख थियो।
अनि त्यसपछि एक दिन फेरि
अब मैले भन्नु खोजेको कुरा चाहिँ जस्तो तपाईँहरू बिचमा निकै मिसअन्डरस्ट्यान्डिङ भएको छ होइन, अब तपाईँहरू सहमतिमा जानुहोस् भन्ने हाम्रो कामना हो, हाम्रो अनुनय विनय अनुरोध पनि हो होइन।
हजुर हजुर हजुर
मैले तपाईँलाई अघि पनि भनिसकेँ। अब तपाईँको चाहिँ माग के हो त? यत्रो मिडियाबाजी गर्नु, विश्वले हेरिराख्नु भएको छ होइन, तपाईँहरूको घरभित्रको सानो झगडा ठुलो विस्फोट भएको छ अहिले होइन, जसको कारण चाहिँ फेरि तपाईँहरू दुईजना हुनुहुन्छ होइन।
हजुर
मिडियाको कारणले आज चाहिँ यत्रो भएको हो त? हाम्रो केही कमजोरी छ? तपाईँको इन्टरभ्यू लिनुमा, तपाईँको मिसेसले चाहिँ निवेदन गरेर चाहिँ इन्टरभ्यू लिनुमा केही कमजोरी हाम्रो देख्नुहुन्छ सर?
छैन, तपाईँहरूको कमजोरी छैन, तर
हाम्रो कमजोरी छैन। अब तपाईँहरूको कारणले गर्दाखेरि यत्रो चाहिँ घरको सानो झगडालाई विश्व ब्लास्ट भयो के होइन। अब तपाईँको माग, तपाईँको चाहिँ अब वे के हो त? तपाईँको यात्रा कतातिर?
यात्रा अब सिङ्गल लाइफ जिउने हो मेरो, बालबच्चा हेर्ने, सिङ्गल लाइफ जिउने, यो मैले प्रमाणित पनि गर्नुपर्नेछ होइन।
हजुर। हजुर। हजुर।
उहाँले विभिन्न खालको जुन खालको
भनेपछि तपाईँको मिसेसलाई अब स्वीकार्न सक्नुहुन्न तपाईँले?
स्वीकार्नु त उहाँले मलाई पटक पटक स्वीकार्दैन स्वीकार्दैन भनेर भनिसक्नु भयो त। अब मैले चाहिँ अब कुन हिसाबले चाहिँ अब बसौँ यताउता, यो स्वीकार्ने नस्वीकार्ने कुरा भन्दा पनि तपाईँको यो जीवन यो हिसाबले अगाडि बढ्नै नसकिने भयो। अब एकछिनको लागि मेबी साउनको 3 गतिको कुरा हो, मेरो पार्टीको मिटिङ थियो पेरिस डाँडामा र 3 गते छोरीको बर्थडे पनि थियो।
हजुर। हजुर।
अब त्यो दिन के भयो भने 11 बजे चाहिँ मिटिङमा जानुपर्ने, त्यो गाउँपालिकाको कमिटी टुङ्गिने थियो।
हजुर।
अनि पेरिस डाँडा गएँ, मिटिङ बसेँ, त्यहाँ विभिन्न खालको गुनासोहरू यताउता राख्दाखेरि तपाईँको 30-40 जनाले एकजनाले 20-25 मिनट राख्दाखेरि बेलुका 6 नै बजे म त्यहाँ बर्थडेमा एटेन्ड हुनु पाएन।
हजुर।
हेर्नुहोस् है, बर्थडेमा एटेन्ड हुनु पाएन।
दिउँसो।
त्यहाँ मेरो पनि एक किसिमको पद दाबी थियो, अध्यक्ष पद दाबी थियो, एटेन्ड हुनु पाएन।
हजुर।
अनि पछि म 8:30 बजी त्यहाँतिर घर पुगेँ, दोष उता याङ्जी शेर्पासँग बसेर आएको भन्ने आरोप लगाउनु भयो। हेर्नुहोस् है, ए बाबा होइन, हजुर बेलुका म त्यहाँबाट आएँ, फोटोसोटो पनि खिचेको छ, म यसरी बस्या हो, यो कारणले गरे हो।
ए दिनभरि त्यहाँ बस्नुभयो अनि आउनुभयो भनेर।
जबकि मिराज क्याफेमा मैले नै केक अर्डर गरेर सबै ल त्यहाँ पुऱ्याइदिएँ यताउता भनेर उहाँहरूले बर्थडे सेलिब्रेट गर्नुभयो। मेरो छोरीको बर्थडेमा म एटेन्ड हुनु पाइनँ, मलाई पनि त गिल्टी फिल छ नि।
हजुर।
तर मेरो पनि एउटा त्यहाँ आफ्नो पद यताउता दायी भएको कारणले म त्यहाँ भ्याएन। बेलुका आएपछि फेरि झगडा सुरु भयो। अब त्यो झगडा त अनन्तकालसम्म चलिरहने भयो कि। अब